इन्टरभ्यू फी डकुमेन्ट भेरिफिकेसन गर्नुपर्छ, जसको लागि रकम रहेको ट्रान्सलेट गरेको डकुमेन्टलाई भेरिफिकेसन गर्नु। नमस्ते, भिडियो हेरिरहनु भएको सबैमा म उत्सव गौतम, म चेक रिपब्लिक प्रागमा बस्छु। तपाईँहरूलाई मैले सधैँ चाहिँ चेक एम्बेसी अथवा चेक रिपब्लिकको बारेमा, वर्क पर्मिट बेसिस र अन्य टपिकहरूको बारेमा तपाईँहरूलाई भिडियो बनाउँदै आएको छु। आज पनि मैले एउटा फरक भिडियो लिएर आएको छु। आजको भिडियोको टपिक रहेको छ तपाईँले चेक एम्बेसी न्यू दिल्लीमा डकुमेन्टेसनको लागि के के गर्नुपर्छ र के के कति फीहरू लाग्छ, जस्तो legalisation, super legalisation, translation verify, यी कुराहरूको बारेमा म तपाईँहरूसँग डिटेलमा कुरा गर्नेछु। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला ताकि मैले अरू अपडेट गर्ने भिडियोहरू तपाईँहरूको नछुटोस्। र आज पनि मैले तपाईँहरूलाई चेक भाषाको बारेमा केही जानकारी दिने जमर्को गरेको छु मेरो साथी थोमसबाट। उहाँहरूकै शब्दमा म तपाईँहरूलाई चेक भाषाको बारेमा जानकारी दिनेछु, त्यसैले भिडियो अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला। यदि तपाईँहरूले चेक एम्बेसी न्यू दिल्लीमा इन्टरभ्यूको लागि के के डकुमेन्टहरू चाहिन्छ, के के कुराहरूमा ध्यान पुर्याउनुपर्छ, त्यसको बारेमा तपाईँहरूलाई जानकारी छैन भने मैले अर्को भिडियो बनाएको छु, हेर्नुहोला। महत्त्वपूर्ण कुरा, यहाँ एम्बेसीमा बुझाउनु पर्ने सबै दस्तुरहरू तपाईँले क्यासमा बुझाउनुपर्छ। केही धेरै नै रकम लाग्नेछ त्यसमा। म यहाँ भिडियोमा तपाईँहरूलाई भन्दै जानेछु र तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ अन्तिममा कति पैसा चाहिँ मैले इन्डियन करेन्सीमा बोक्नुपर्छ भनेर। तपाईँले इन्डियन करेन्सीमा लिएर जानुपर्छ। आउनु सुरु गरौँ आजको भिडियोको बारेमा डिटेल रूपमा। म पहिलो कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु इन्टरभ्यू फी। तपाईँले चेक एम्बेसी न्यू दिल्लीमा इन्टरभ्यू दिनको लागि तपाईँले फी बुझाउनुपर्छ, जुन रहेको छ 3100 आइसी। तपाईँले इन्टरभ्यू दिने दिनमा त्यो रकम तपाईँले क्यासमा बुझाउनुपर्छ चेक एम्बेसी न्यू दिल्लीमा। अब 3100 आइसी तपाईँले नोट गर्नुहोला, जुन नेपालीमा 4800 हुन आउँछ। अब दोस्रो नम्बरको कुरा गर्दाखेरि तपाईँले आफ्नो डकुमेन्ट भेरिफिकेसन गर्नुपर्छ। तपाईँले चेक एम्बेसी न्यू दिल्लीमा तपाईँले आफ्नो डकुमेन्ट बुझाएर तपाईँले भेरिफिकेसन गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँहरू आफै आफै उपस्थित हुनुपर्छ, जसको लागि रकम रहेको छ 900 आइसी। तपाईँले यसको लागि कुनै पनि प्री बुकिङ, कुनै पनि प्री अपोइन्टमेन्ट तपाईँले लिनु पर्दैन, भेरिफिकेसन गर्न तपाईँहरू जान सक्नुहुन्छ। अब तेस्रो नम्बरको कुरा गर्दाखेरि अब तपाईँहरूले आफूले ट्रान्सलेट गरेको डकुमेन्टलाई भेरिफिकेसन गर्नुपर्छ अथवा एटेस्टेसन अफ ट्रान्सलेसन पनि भनिन्छ, जसको लागि तपाईँले 900 आइसी बुझाउनुपर्छ। यसको लागि तपाईँले कुनै पनि अपोइन्टमेन्ट लिनु पर्दैन। तपाईँहरूले हरेक दिन बिदा बाहेक सोमबारदेखि शुक्रबारसम्म चेक एम्बेसी न्यू दिल्लीमा दिनको 2 बजेदेखि 3 बजेसम्म आफै उपस्थित भएर तपाईँहरूले डकुमेन्ट बुझाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँहरू चेक एम्बेसी न्यू दिल्लीमा उपस्थित भएर बुझाउन सक्नुहुन्छ, जसको लागि मैले फेरि भन्दैछु 900 आइसी लाग्छ। एउटा पेजलाई भेरिफिकेसन गरेको, एटेस्टेसन गरेको, एटेस्टेसन अफ ट्रान्सलेसन गरेको तपाईँहरूलाई 900 आइसी लाग्दछ। चौथो नम्बरको कुरा गर्दाखेरि तपाईँहरूले आफ्नो डकुमेन्टलाई लिगलाइजेसन गर्नुपर्छ। त्यसको लागि तपाईँहरूलाई एउटा पेपर लिगलाइजेसन गरेको 800 इन्डियन करेन्सी अथवा 800 आइसी लाग्छ, जसको लागि तपाईँले बुकिङ गर्नुपर्छ अगाडि इमेल मार्फत, जुन इमेल एड्रेस रहेको छ consular_delhi@mzv.cz। फेरि भन्दैछु consular_delhi@mzv.cz, जसको लागि तपाईँहरूले इमेलबाट, यो इमेलमा तपाईँहरूले आफूले इमेल लेखेर तपाईँहरूले बुकिङ गर्न सक्नुहुन्छ र तपाईँलाई एम्बेसीले बोलाउँछ। तपाईँहरूको हरेक शुक्रबार दिनको 9 बजेदेखि 11 बजेभित्रमा तपाईँहरू चेक एम्बेसी न्यू दिल्लीमा उपस्थित भएर आफ्नो डकुमेन्टहरूलाई लिगलाइजेसन गर्नुपर्छ। त्यसको लागि एउटा डकुमेन्ट लिगलाइजेसन गरेको 800 इन्डियन करेन्सी भनिहालेँ र यो लिगलाइजेसन गर्नको लागि उनीहरूले 30 दिनको समय माग्दछ। 30 दिनको समय उनीहरूले लिन्छ, म्याक्सिमम् 30 दिनभन्दा अगाडि पनि हुन सक्दछ। त्यसैले तपाईँहरू आफूलाई इनफ टाइम, एकदम चाहिँ पुरा समय तपाईँहरूले राखेर तपाईँहरू जानुहोला। र तपाईँहरूले लिगलाइजेसन गर्नको लागि चेक एम्बेसी न्यू दिल्लीमा आफैले डकुमेन्टहरू अफिसरको त्यहाँ अब जसले तपाईँहरूको डकुमेन्ट बुझ्छ उनीहरूको अगाडि तपाईँले सिग्नेचर गर्नुपर्छ र आफ्नो पासपोर्ट तपाईँले साथमा लिएर जानुहोला, ओरिजिनल पासपोर्ट। तपाईँ आफ्नो आइडीमा तपाईँहरू इन्डियामा तपाईँहरू नजानुहोला, तपाईँहरू नेपालबाट पासपोर्टमै जानुहोला। अब पाँचौँ नम्बरको कुरा गर्दाखेरि अब तपाईँहरूको सम्पूर्ण डकुमेन्टलाई सुपर लिगलाइजेसन गर्नुपर्छ। त्यसको लागि 1900 आइसी लाग्छ। यसको लागि कुनै पनि तपाईँहरूले अपोइन्टमेन्ट लिनु पर्दैन। तपाईँहरू सोमबारदेखि बिहिबारसम्ममा दिनको 2 बजेदेखि 3 बजेसम्म तपाईँहरू एम्बेसीमा उपस्थित हुन सक्नुहुन्छ। र तपाईँ विचार गर्नुहोस्, सुपर लिगलाइजेसन र एटेस्टेसन अफ ट्रान्सलेसनको लागि प्लस भेरिफिकेसनको लागि तपाईँहरू एकैचोटि तपाईँले चाहिँ उ गर्न सक्नुहुन्छ। तपाईँले पहिला आफ्नो डकुमेन्टहरूलाई तपाईँले लिगलाइजेसन गर्नुहोस्। यसको लागि तपाईँहरूको 1900 आइसी लाग्दछ। अब मैले माथि भनेका सम्पूर्ण पैसाहरूलाई तपाईँले जोड्नुहोस्, विचार गर्नुहोस् यो सुपर लिगलाइजेसनको लागि एउटा पेजको होइन, सम्पूर्ण डकुमेन्टको 1900 आइसी लाग्छ, तपाईँहरूले क्यासमा बुझाउनुपर्छ। अर्को कुरा म फेरि जोड्न चाहन्छु, तपाईँहरूले हरेक डकुमेन्टलाई नेपाल सरकारबाट विदेशी प्रयोजनको लागि योग्य हुने गरी तपाईँहरूले छाप लगाउनुपर्छ। जुन परराष्ट्र मन्त्रालय मातहतको कार्यालय त्रिपुरेश्वरमा छ, त्यहाँ गएर तपाईँहरूले बुझेर तपाईँहरूले आफ्नो डकुमेन्टलाई चाहिँ फरेन कन्ट्रीको लागि एप्लाई गर्नको लागि तपाईँहरूले छाप लगाउनुपर्छ। त्यो छाप मात्रै चेक एम्बेसी न्यू दिल्लीले बुझ्नेछ, नत्र तपाईँहरूको डकुमेन्ट उनीहरूले बुझ्दैन। अब आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो होला पक्कै पनि। एउटा कुरा सम्झेँ मैले, तपाईँहरूलाई चेक भाषाको बारेमा जानकारी दिनुपर्नेछ। अब जाउँ, मेरो साथी तमसले तपाईँहरूलाई चेक भाषाको केही जानकारी तपाईँहरूलाई दिनुहुनेछ उहाँकै शब्दबाट।
Namaste. Now let's start the Czech lesson. Nepali 1 2 3. In English 1 2 3. In Czech 1 2 3. Koti? 3 3. Koti? 2. Koti? 1.
र अब यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला, तपाईँहरू भिडियोलाई सेयर गर्दै जानुहोस्। यी महत्त्वपूर्ण जानकारीहरू सबैले थाहा पाउनुपर्छ, जो जो एप्लाई गर्दै हुनुहुन्छ, कोही पनि थाहा नपाएर अरूबाट ठगिन नपरोस्। यति भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्ते।